हामीले भर्खरै केही साथीहरूको बहिर्गमनलाई देखेका छौँ। तपाईँहरूले चिन्ता लिनु पर्दैन, यो कुनै बनावटी कुरा होइन र मैले तपाईँहरूलाई आश्वस्त पार्न मात्रै भनेको कुरा होइन। अब राष्ट्रिय प्रजातन्त्र पार्टी बन्ने बाटो खुला भयो, जसले ऐँजेरूको रूपमा काम गरिराखेको थियो। खुट्टामा पलाएको ऐँजेरू, जुत्ता लाउन पनि काम नदिने, अप्ठ्यारो हुने, हिँड्न पनि अप्ठ्यारो हुने, काटेर फ्याँकौँ, आफ्नै जिउको मासु फ्याँकौँ कि नफ्याँकौँ भइराखेको बेला आफै झरेर गएको छ। पार्टीको नेता कार्यकर्ता भनेको, पार्टीको समर्थक भनेको चुनावको लागि काम गर्ने होइन, चुनावमा चाहिने होइन। चुनावमा उम्मेदवार पनि नबन्ने, उम्मेदवारलाई भोट दिन पनि नजाने, यो पार्टीलाई राष्ट्रिय पार्टी पनि बन्न दिनु हुँदैन भनेर भन्ने मानिसहरू पार्टी छोडेर गए त त्यसमा के दुःख मान्नुपर्ने छ? तपाईँले ती देखेका मानिसहरू हिजो चुनावमा कहाँ थिए? भोट माग्न आएका थिए? नामै लिएर भन्नु पर्यो भने हाम्रो धवल शमशेरजी कुन कुन जिल्लामा कहाँ कहाँ भोट माग्न हिँड्नु भएको थियो? सिटिङ एमपी, चुनाव जितेको मान्छे किन नउठेको? तपाईँको गोर्खा जिल्लाबाट त्यो अभियानमा गएका एकजना भाइ छन्, नाम भनिराख्नु पर्दैन होइन? तपाईँहरूलाई यहाँबाट मेरो नाम लेखिदेऊ भनेर भन्यो, उठ्ने उम्मेदवार भनेर पत्रिकामा छापियो, पार्टीले उम्मेदवार सिफारिस नाम प्रचार गराउने, अनि लौ एउटा युवा उम्मेदवार बन्ने भएछ भनेर हामीले पनि उनीलाई उम्मेदवारी घोषणा गरेर पठायौँ। मान्छे नै आएन। उठ्ने बेलामा धन्न अरू साथीहरू उठेर चाहिँ यहाँ सिट खाली हुन दिनु भएन। मनोनयन पत्र आफैले लिएर गायब गर्नुभयो, धन्न अर्को मनोनयन पत्रले चाहिँ काम चल्यो, भोट दिन पनि आउनु भएन। अनि त्यस्तो साथीहरूले हिजो पार्टी छोडे भन्दाखेरि राप्रपा फुलेको हुन्छ? त्यसको कुनै अर्थ छैन। देशभरि अरू पनि सबै अधिकांश अपवादको रूपमा कोही हुलमुलमा परे होला राम्रा मानिसहरू पनि, तर अधिकांश मानिसहरू त्यस्तै मान्छे छन् भन्ने तपाईँहरूले बुझ्नुहोस्। हामीले तपाईँहरू दुखी हुनै पर्दैन। अब ठिक हो, आन्दोलन गरौँ भन्यो, अहिले बेला भएको छैन भन्ने, अहिले बेला भएको छैन भने आजै गर्नुपर्छ भन्ने, जे भन्यो उल्टो कुरा गरेर हाम्रो समय खेर फाल्यो। 87 वर्षको आराम गर्नुपर्ने उमेरको मान्छेलाई उहाँलाई संयोजक बनाउने हो भने मात्रै आन्दोलन हुन्छ भनेर अगाडि सारेर देशभर बनिराखेको वातावरणलाई भताभुङ्ग पारे। अनि दोष राजेन्द्र लिङ्देनले सहयोग गरेन भन्नु। कार्यक्रम के हो, यसपछि कहाँ जाने, यसपछि के गर्ने भन्ने कुरा थाहा नभएको कुरामा तपाईँको पार्टी अध्यक्ष जस्तो मान्छेले जानु मिल्छ त? अर्काले गरेकोमा राम्रो गर्छु भने हाम्रो समर्थन छ भने नभएकै हो त, थाहा नभएको कुरामा कसरी गइन्छ त? तर हामीले विरोध गरेको थिएनौँ, रोकेको थिएनौँ। अनि उहाँहरू आफ्नो योजनामा गएर भड्खालोमा पर्नुभयो, अनि फेरि चाहिँ नि बिगार्यो भनेर। कारणले केही मानिसहरू दुनियाँमा यस्ता हुन्छन् जो अर्काका गोटी हुन्छन् तर अर्काको गोटी हुन् भन्ने थाहा पाउँदैन, आफू प्रयोग भएको थाहा पाउँदैन र उनीहरू प्रयोग भइराखेको हुन्छ। नेपालमा